भगवान गौतम बुद्धको स्मरण गर्दै आज 2570औं बुद्ध जयन्ती धुमधामका साथ मनाइएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै दिन बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गरेका छन्।
आज चाहिँ नि तपाईँको माछा मासु नखाने होइन, बत्ती बाल्ने चाहिँ नि यो ठाउँ ठाउँमा चाहिँ स्वयंभू बौद्धहरू कोरा गर्ने, मनमा शान्त आनन्द लिने र बुद्धको ध्यान तपस गर्ने होइन, शान्ति दिनुहोस् भनेर भगवान्लाई ध्यान गर्ने होइन। अब पञ्चशीलको सिद्धान्तलाई मान्नुपर्छ होइन।
देशले शान्ति पाओस्, विश्वव्यापी रूपमा शान्ति छाओस्, बुद्धको आशीर्वाद देशले पाओस्, यही नै शुभकामना हो।
बुद्ध शान्तिको चाहिँ हामी बुद्ध धर्मबाट चाहिँ हामी स्थापित गरेर चाहिँ हामी चाहिँ बुद्ध धर्मको चाहिँ हामी बुद्ध कोलम्बीको चाहिँ हामी धर्म लिएका छौँ। हामी त्यसबाट चाहिँ हामी बुद्ध शान्तिको चाहिँ हामी पूजापाठ गरेर चाहिँ हामी यस्तो धर्म चाहिँ काम गरेर चाहिँ हामी यो गर्छौँ।
शान्तिको उद्गम स्थल भगवान गौतम बुद्ध जन्मेको स्थलबाट 2570औं बुद्ध जयन्ती मनाउने क्रममा विश्वमा सुख शान्ति छाउनेको लागि एउटा कामना पनि प्रकट गरिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।